राधे राधे। वैदिक ज्योतिष च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। म माधव प्रसाद घिमिरे। आउनुहोस् आज चर्चा गरौँ अनन्त चतुर्दशीको बारेमा। अनन्त चतुर्दशी वर्षमा एकपटक भाद्र शुक्ल चतुर्दशीको दिनमा पर्दछ र यो अनन्त चतुर्दशीको जुन तिथि छ यो भगवान विष्णुलाई समर्पित छ। हाम्रो हिन्दू सनातन पञ्चाङ्गको आधारमा प्रत्येक वर्ष भाद्रपद मासको शुक्ल पक्षको दिन चतुर्दशीका दिन यो अनन्त चतुर्दशीको व्रत विभिन्न व्यक्तिहरूले लिने गरेका हुन्छन् र यसलाई विशेष रूपमा हिन्दू धर्ममा मनाइने प्रचलन पनि छ। अनन्त चतुर्दशीका दिनमा भगवान विष्णुको अनन्त रूपको पूजा आराधना गरेर व्रत बसेर कुशको अनन्त सूत्र बनाएर अनि त्यसपछि चाहिँ अब थालीमा कलश राखेर त्यहाँमाथि चाहिँ हैन अब अष्टदल कमल बनाएर अनि विष्णु भगवानको चाहिँ अब शालिग्राम अथवा कुनै प्रतिमा राखेर अनि त्यसपछि चाहिँ अनन्त सूत्र बनाएर त्यसको पूजा गरिन्छ र विष्णु भगवानको चाहिँ अनन्त रूपको पूजा गरिने भएको हुनाले र यो व्रत गर्ने भएको हुनाले यस चतुर्दशीको नाम अनन्त चतुर्दशी रहन गएको हो। र अनन्त चतुर्दशीकै दिनमा जस्तो अब भगवान गणेशजीको चाहिँ अब 10 दिनको जुन उत्सव चलिराखेको छ त्यसलाई पनि अब विसर्जन गर्ने कार्यक्रम हुन्छ, खास गरेर भारतको महाराष्ट्रमा। र यो अनन्त चतुर्दशीको व्रत 14 वर्षसम्म लिने मान्छेले 14 वर्षसम्म चाहिँ यो व्रत बस्नुपर्ने हुन्छ र प्रत्येक वर्ष भाद्र शुक्ल चतुर्दशीका दिनमा व्रत बसेर भगवान विष्णुको पूजा आराधना गरेर नयाँ अनन्त सूत्र बनाएर हातमा धारण गर्नुपर्ने हुन्छ। पूजा पाठ गरेर विधि विधान सहित यसलाई धारण गर्नाले र अनन्त चतुर्दशीको व्रत बस्नाले जीवनमा सम्पूर्ण मनोकामनाहरू पूरा हुन्छन् भनेर हाम्रा शास्त्रमा वर्णन गरिएको छ। र अनन्त चतुर्दशीको तिथि सूर्योदय तिथिका दिन सूर्योदयदेखि लिएर 2 घडी अथवा 2 मुहुर्तसम्मको जुन समय हुन्छ त्यो चाहिँ पूजा आराधनाको लागि चाहिँ विशेष राम्रो मानिएको छ, शुभ मानिएको छ। र यदि सूर्योदयभन्दा पछि 2 मुहुर्तको बीचमा अथवा सूर्योदयभन्दा पहिले अनन्त चतुर्दशीको चाहिँ अब तिथि समाप्त भएको छ भनेदेखि फेरि पछिल्लो दिनमा चाहिँ यसलाई मनाउनु पर्ने विधान शास्त्रमा भनिएको छ। अब यस व्रतको पूजाको जुन समय छ त्यो दिनको सुरुवाती क्षणमा जस्तो पहिलो प्रहरमा नै पूजा गर्नमा उत्तम मानिन्छ। यदि कुनै कारणवश पहिलो प्रहरमा पूजा गर्न नभ्याएदेखि फेरि यसलाई दिउँसोको समयमा द्वितीय प्रहरमा पूजा गर्नुपर्ने हुन्छ। र प्रथम भागमा पूजा गर्न यदि भ्याइएन भने मध्याह्नमा चाहिँ पूजा गर्दाखेरि राम्रो हुन्छ। मध्याह्नको सुरुवाती चरण अथवा चाहिँ सप्तमदेखि लिएर नवम मुहुर्तसम्ममा चाहिँ गर्दाखेरि राम्रो हुन्छ, शास्त्रमा त्यही किसिमले भनिएको पनि छ। हाम्रो अब विभिन्न पुराणहरूमा र विशेष गरेर अग्नि पुराणमा अनन्त चतुर्दशीको महत्त्वको वर्णन गरिएको छ र यस दिन भगवान विष्णुको अनन्त रूपको पूजा गर्नाले विभिन्न किसिमका चाहिँ जीवनमा आइपर्ने समस्याहरू, सङ्कटहरूबाट चाहिँ मुक्ति प्राप्त गर्न सकिन्छ, ती बाधा व्यवधानहरू हटेर जान्छन् भनेर शास्त्रमा भनिएको छ। अब यसलाई पूजा गर्ने विधि कस्तो छ त भन्ने विषयमा अनन्त चतुर्दशीका दिनमा बिहान सबेरे प्रातः चाँडै नै उठेर नुहाइधुवाइ गरेर व्रतको सङ्कल्प लिनुपर्दछ र पूजाको स्थानमा गएर कलश थापना गर्नुपर्दछ। कलशमा चाहिँ अब कलश थापना गर्यो, तल धान चामलका टपरी राख्यो, अनि त्यसपछि चाहिँ वेदी बनायो, वेदीमाथि धान चामलका टपरी हैन, अनि त्यसपछि चाहिँ त्यहाँमाथि कलश राखेर कलशमाथि चाहिँ चरेसको अथवा काँसाको थाल राखेर त्यसमाथि अष्टदल कमल बनाएर अनि त्यसपछि चाहिँ आफूले जुन हातमा धारण गर्ने अनन्त छ 14वटा गाँठाको अनन्त बनाएर त्यो अनन्तलाई चाहिँ थालीमाथि राखेर अनि त्यहाँ चाहिँ अब कुशको एउटा विष्णु भगवान स्वरूप कुशको चाहिँ अनन्त बनाएर राख्ने, अनि त्यसको बिचमा चाहिँ शालिग्राम अथवा श्री विष्णु भगवानको श्री विग्रह मूर्ति अथवा कुनै चाहिँ फोटो इत्यादि पनि राख्न सकिन्छ। त्यसरी राखेर अनि त्यसपछि चाहिँ थापना गर्ने। थापना गरिसकेपछि विष्णु भगवानलाई चाहिँ षोडशोपचारले चाहिँ पूजा आराधना गर्ने, विष्णु भगवानको हैन आवाहन स्नान इत्यादि गराएर षोडशोपचारले पूजा गर्ने। पूजा गरिसकेपछि चाहिँ त्यो जुन अनन्त सूत्र छ त्यो अनन्त सूत्रलाई चाहिँ आफ्नो अब छोरा मान्छेहरूले चाहिँ आफ्नो दाहिने हातमा यहाँनिर र छोरी मान्छेहरूले महिलाहरूले चाहिँ बायाँ हातमा यसरी चाहिँ अनन्त लाउनुपर्छ। अनन्त लाउँदाखेरि अनन्त धारण गर्ने एउटा मन्त्र पनि हुन्छ। अनन्त संसार महासमुद्रे मग्रम समव्युद्भर वासुदेव अनन्त रूपे विनियोजयस्व अनन्त सूत्राय नमो नमस्ते। यो मन्त्र भनेर अनन्त धारण गर्नुपर्दछ। र अब अनन्त चतुर्दशीको बारेमा हाम्रा शास्त्रहरूमा विभिन्न किसिमका चाहिँ अब पौराणिक कथाहरू प्रचलित छन्। यो व्रत किन लिइन्छ, यो व्रत लिनाले के फाइदा हुन्छ र यसको महत्त्वको बारेमा पनि केही कुरा गरौँ। अब पौराणिक मान्यताको अनुसार महाभारत कालको समयमा गएर अनन्त चतुर्दशी व्रतको चाहिँ सुरुवात भएको मानिन्छ। किनभने यो भगवान विष्णु भगवानको दिन हुन जान्छ र अनन्त भगवानले सृष्टिको आरम्भमा 14वटा लोकको सिर्जना गर्नुभयो। ती 14वटा लोक कुन कुन हुन् त भन्दा तल, अतल, वितल, सुतल, तलातल, रसातल र पाताल, हाम्रो पृथ्वीमण्डलदेखि तलका, र त्यसै गरेर माथिका भूर्लोक, भुवर्लोक, स्वर्लोक, जनलोक, तपलोक, सत्यलोक, महलोक, यी 14वटा भुवनहरूको चाहिँ ईश्वरले रचना गर्नुभयो र यिनै 14वटा लोकको पालन पोषण र रक्षाको लागि चाहिँ भगवानले चाहिँ स्वयं आफूले आफूलाई 14वटा रूपमा प्रकट गर्नुभयो। त्यसैले भगवानलाई अनन्त रूप भनेर भनिएको छ र उसमा विष्णु सहस्र नाममा पनि अनन्त रूपो अनन्त सृजित मन्यु भयापह भनेर भनिएको छ। यसरी 14वटा रूप धारण गरेर 14वटै लोकको चाहिँ रक्षा गर्ने भएको हुनाले विष्णु भगवानको एउटा नाम अनन्त पनि रहन गएको हो। तसर्थ मान्यता यस्तो पनि छ शास्त्रमा कि आजको दिनमा व्रत बस्नाले विष्णु भगवानको पूजा आराधना षोडशोपचार सामग्रीले पूजा आराधना गर्नाले र विशेष गरेर पूजा गरिसकेपछि विष्णु सहस्र नामको पाठ गर्नाले अथवा गजेन्द्र मोक्ष इत्यादिको पाठ स्तोत्रहरूको पाठ गर्नाले घरमा धन धान्य समृद्धि सुख सम्पदा सन्तान आदिको समस्या हैन यी सबै चाहिँ निवारण भएर संसारको चाहिँ सुखभोग प्राप्त गर्न सकिनेछ र व्यक्तिले चाहेका समस्त मनोकामनाहरू पनि पूर्ण हुनेछन् भनेर शास्त्रमा भनिएको छ। अब यसको कथा यस प्रकार छ। अब महाभारतको कथा अनुसार कौरवहरूले जब छल कपट गरेर पाण्डवहरूलाई चाहिँ जुवामा हराएर उनीहरूको राज्य हरण गरेर उनीहरूलाई चाहिँ 14 होइन 12 वर्षको लागि चाहिँ वनवास पठाए। राजपाट त्यागेर उनीहरू वनवास जान पर्यो। वनवास जाँदाखेरि वनमा विभिन्न किसिमका चाहिँ दुःख कष्ट यातनाहरू उनीहरूले सहन गर्नु पर्यो। त्यही बेलामा भगवान श्रीकृष्ण एक दिन पाण्डवहरूसँग चाहिँ भेटघाट गर्नको लागि वनमा जानुहुन्छ र वनमा गइसकेपछि युधिष्ठिरले चाहिँ उहाँको स्वागत सत्कार सम्मान गरिसकेपछि अनि त्यहाँबाट विनम्र भावले सोध्नुहुन्छ कि हे प्रभु, हामीले कुन जन्मको हैन अपराधले गर्दाखेरि यस्तो दुःख कष्ट पाइयो र यो कष्टबाट चाहिँ हामी कसरी मुक्त भइएला त, कसरी चाहिँ हामी यसबाट पार पाइएला भनेर युधिष्ठिरले कृष्ण भगवानलाई सोधनी गरिसकेपछि अनि कृष्ण भगवानले अनन्त चतुर्दशीको व्रत तपाईहरूले गर्नुभयो भनेदेखि छिट्टै तपाईहरूलाई चाहिँ यो कष्टबाट चाहिँ मुक्ति प्राप्त गर्नुहुनेछ भनेर यसको उपाय कृष्ण भगवानजीले बताउनु भयो। बताइसकेपछि युधिष्ठिरले आफ्नी माता कुन्ती र भाइहरू अनि द्रौपदीसँग मिलेर अनन्त चतुर्दशीको व्रत गर्नुभयो र अनन्त भगवानको चाहिँ पूजा आराधना गरेर जस्तो अब यति बेला चाहिँ अब चातुर्मासको पनि समय चलिरहेको हुन्छ। विष्णु भगवान शेषनागको शय्यामा समुद्रमा शयन गर्नुभएको हुन्छ। त्यही रूपलाई मनमा स्मरण गरेर अनि त्यसपछि युधिष्ठिरले चाहिँ परिवारसहित यो व्रत बस्नुभयो र व्रत पुरा भइसकेपछि 12 वर्षको चाहिँ वनवासकाल पुरा भइसकेपछि त्यसपछि उहाँहरूले चाहिँ महाभारत युद्धको पश्चात आफ्नो राजपाट पुनः प्राप्त गर्नुभयो। अर्को एउटा पौराणिक कथा अनुसार कस्तो छ भने प्राचीन समयमा एउटा सुमन्त नामका एकजना ऋषि थिए। ती ऋषिकी पत्नीको नाम दीक्षा थियो।
केही समयपछि अब ऋषि र ऋषि पत्नीको घरमा चाहिँ एउटी सुन्दर कन्याले जन्म लिइन् र ती कन्याको नाम सुशीला राखियो। ती सुशीला सानै उमेर सानै थिइन्, काखैमा थिइन्। त्यही बेलामा चाहिँ उनकी माता दीक्षाको चाहिँ स्वर्गारोहण भयो। स्वर्गारोहण भइसकेपछि ऋषिलाई साह्रै गाह्रो भयो। यति सानी बालिकालाई कसरी मैले हुर्काउने, कसरी लालन पालन गर्ने, पोषण गर्ने भन्ने पिर भइसकेपछि उनले अर्की एकजना दोस्रो विवाह गरे। दोस्रो विवाह गर्दाखेरि चाहिँ उनको नाम कर्कशा भन्ने थियो। जस्तो यथा नाम तथा गुण, उनको बानी व्यवहार त्यति राम्रो थिएन र उनले चाहिँ तैपनि दुखम सुखम चाहिँ अब ती सुशीलाको चाहिँ लालन पालन भयो र कुनै दिन अब होइन उनी ठुली भइन्। ठुली भइसकेपछि उनको विवाह गर्ने दिन भयो। विवाह गर्ने दिन आउँदाखेरि कौण्डिन्य ऋषिसँग गएर विनम्र अनुरोध गरिसकेपछि कौण्डिन्य ऋषिले सुशीलासँग विवाह गरे। विवाह गरिसकेपछि पनि उनको चाहिँ दुःखका दिन कम भएनन्, किनभने कौण्डिन्य ऋषि चाहिँ अब गरिबीमा चाहिँ आफ्नो दिन गुजारिराखेका थिए र उनलाई पनि गाह्रो भइराखेको थियो र निरन्तर चाहिँ आफ्नो चाहिँ समय उनी तपस्या र साधनामा व्यतीत गर्दथे। यसै गरी दिन बित्दै गए र एक दिन सुशीला ऋषि पत्नी सुशीला चाहिँ वनमा अब दाउरा खोज्न गएको बेलामा उनले नदीको किनारमा केही मान्छेहरूले चाहिँ केही पूजा आराधना गरेको देखिन्। देखिसकेपछि त्यहाँ गएर सोधिन्, यो कसको पूजा गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भनिसकेपछि अनि उनीहरूले आज अनन्त चतुर्दशीको दिन हो र हामीले चाहिँ अनन्त भगवानको यसरी थापना गरेर जीवनमा सुख समृद्धिको कामना गरेर हामीले चाहिँ पूजा आराधना गरेका छौँ भनिसकेपछि अनि उनले त्यहाँ बसेर पूजामा आफू सम्मिलित भइन् र पूजा सकिसकेपछि हातमा अनन्त सूत्र उनले पनि बाँधिन्। बाँधेर भगवानको प्रसाद लिएर घर आइन् र यो सिलसिला केही वर्षसम्म चल्यो। यसै गरेर उनी अनन्त चतुर्दशीका दिनमा चाहिँ वनमा यसरी मान्छेहरू पूजा गर्न आउँछन् र उहाँ गएर मैले प्रसाद ग्रहण गर्नुपर्छ, हातमा अनन्त सूत्र धारण गर्नुपर्छ भनेर उनले भने। त्यसरी चाहिँ हरेक वर्ष जान थालिन् र बिस्तारै बिस्तारै उनको घरको जुन गरिबी थियो त्यो पनि नष्ट हुँदै गएर एक दिन गएर भगवानले उनको चाहिँ बिस्तारै स्थिति सुध्रँदै गयो। तर कौण्डिन्य ऋषिले चाहिँ अब तप गर्दथे, साधनामा रहन्थे। उनलाई चाहिँ एक दिन उनले भनिन् सुशीलाले कि मैले यसरी यसरी अनन्त भगवानको व्रत बसेको छु र यसरी चाहिँ यो सूत्र हातमा बाँधेको छु, यसैले गर्दाखेरि चाहिँ हाम्रो जीवनमा अब दुःख होइन अब कष्टहरू चाहिँ बिस्तारै चाहिँ हराउँदै गएका हुन् भनिसकेपछि कौण्डिन्य ऋषिलाई त्यो मन परेन। मन नपरिसकेपछि उनले चाहिँ उनका हातबाट चाहिँ त्यो अनन्तको सूत्र खोल्न लगाए। खोलिसकेपछि फेरि भगवान रुष्ट हुनुभयो। रुष्ट भइसकेपछि पछि एकजना विद्वानले कौण्डिन्य ऋषिलाई राम्रोसँग यस व्रतको बारेमा सम्झाउनु भयो। सम्झाइसकेपछि बल्ल उनलाई महसुस भयो कि मैले गल्ती गरेछु भनेर। त्यसपछि लगातार 14 वर्षसम्म कौण्डिन्य ऋषि र ऋषि पत्नी सुशीलाले मिलेर यो अनन्त चतुर्दशीको व्रत गर्नुभयो र व्रत गरिसकेपछि उनीहरू फेरि लामो समयसम्म चाहिँ सुखपूर्वक रहनुभयो भनेर चाहिँ हाम्रा पौराणिक ग्रन्थहरूमा चाहिँ यो प्रसङ्ग पनि आउँछ। तसर्थ जीवनमा सुख समृद्धि कल्याणको चाहना गर्ने र कामना गर्ने व्यक्तिहरूले यो अनन्त चतुर्दशीको व्रत राखेर विष्णु भगवानको पूजा आराधना गरेर हातमा अनन्त सूत्र धारण गर्नाले उनीहरूको जीवनमा चाहेका सम्पूर्ण कामनाहरू पुरा हुनेछन् र पछि गएर चाहिँ वैकुण्ठको वास हुनेछ भनेर हाम्रा धर्मशास्त्रमा लेखिएको छ र पञ्चाङ्गमा पनि यसको महत्त्व कहीँ कहीँ दिएको पाइन्छ। तसर्थ आज हामीले जान्यौँ अनन्त चतुर्दशीको व्रत किन बस्नु पर्दछ, व्रतको पूजा गर्ने तरिका र विशेष गरेर चाहिँ यो व्रतसँग जोडिएको पौराणिक कथाको बारेमा पनि हामीले श्रवण गर्यौँ। विष्णु भगवानले यहाँहरू सबैको मनमा होइन चाहेका इच्छा कामनाहरू सजिलै पुरा गरिदिउन् र यहाँहरूको जीवन पनि कल्याणमय बनोस् भन्ने कामनाका साथ यो भिडियोबाट म अहिले बिदा हुन चाहन्छु। राधे राधे।